समितिको गठनको सम्बन्धमा अलिकति ब्युरोक्रेटिक लेन्स भन्दा पनि हामीले टेक्निकल लेन्सबाट यो विधेयकलाई हेर्नुपर्छ, किनभने यहाँको यो विधेयकले चाहिँ यसको प्रत्यक्ष सम्बन्ध यात्रुहरूसँग हुने भएको कारणले यसलाई टेक्निकल लेन्सबाट हेरिकन राख्नुपर्छ। त्यस कारणले यहाँ अब समितिको अध्यक्ष को बन्ने, सदस्यहरू को हुने भन्ने कुरामा धेरै विवाद नगरिकन यसलाई के बेस्ट हुन्छ, के त्यो समिति के हुँदाखेरि चाहिँ त्यसको प्रभाव हाम्रो हवाई क्षेत्र सुरक्षित हुनेमा पर्छ भन्ने एङ्गलबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले मैले चाहिँ समितिको गठनमा के राखेको छु भने प्राधिकरणको नीतिगत मार्गदर्शन, प्राविधिक निरीक्षण तथा कार्य सम्पादनमा प्रभावकारिता ल्याउने उद्देश्यले देहायका अध्यक्ष र सदस्यहरू रहेको एक सञ्चालक समिति रहनेछ। कमा चाहिँ हवाई सेवा क्षेत्रको कम्तीमा 15 वर्ष अनुभव भएको नागरिक उड्डयन, हवाई ट्राफिक व्यवस्थापन, विमान सञ्चालन वा उड्डयन पूर्वाधार सम्बन्धी विषयमा विज्ञता प्राप्त स्वतन्त्र व्यक्तित्व अध्यक्ष हुनुपर्छ भनेर भनेको छु। अझ मैले यहाँ एउटा छुट्याइ छु। कतिपय अवस्थामा अब हवाई क्षेत्रमा चाहिँ काम चाहिँ गरेको तर उसले अध्ययन चाहिँ नगरेको हुनसक्छ। अध्ययन गरेको पनि अध्यक्ष हुने मान्छे चाहिँ अध्ययन पनि गरेको हुनुपर्छ। एउटा चाहिँ कुनै ठाउँमा हवाई क्षेत्र सम्बन्धी अध्ययन गरेको भन्ने पनि थप गरौँ र स्वतन्त्र व्यक्ति हुनुपर्छ, कम्तीमा 15 वर्षको अध्ययन गरेको सो क्षेत्रको एकदम स्वतन्त्र व्यक्ति हुनुपर्छ भनेर राख्नुपर्छ। मैले चाहिँ त्यो छुट्याइछु। यसमा यो राख्दाखेरि चाहिँ अध्यक्ष हुने मान्छेले सबै कुरा आफ्नो ग्रिपमा राखेर के कसो हो भन्ने विषयवस्तुको बुझाइ गहिरो हुन्छ, त्यसरी अध्यक्ष हुनुपर्छ भन्ने मेरो कुरा हो। त्यस्तै खमा चाहिँ सदस्य सचिव चाहिँ प्राधिकरणका प्रबन्ध निर्देशक, अघि म्यानेजरले प्रबन्ध निर्देशक भन्ने कि कार्यकारी के भन्ने भन्दै हुनुहुन्थ्यो, त्यो जे जे भने पनि त्यहाँको हेडलाई, अबको यो हेडलाई चाहिँ सदस्य सचिव बनाइनुपर्छ। त्यो बोर्डको सदस्य सचिव हुँदाखेरि उहाँले आफ्नो इन्स्टिट्युसन मातहतको सबै कुराहरू हेर्न सक्नुहुन्छ, कुराहरू ल्याउन सक्नुहुन्छ। अनि गमा सदस्यहरू को को राख्ने भन्दाखेरि एयर ट्राफिक म्यानेजमेन्टमा कम्तीमा 15 वर्ष अनुभव भएका विज्ञ व्यक्ति। अब क अध्यक्षमा चाहिँ पढेको भनेर राख्यौँ भने अब यो सदस्यहरूमा चाहिँ पढाइलाई अप्सनल गर्न सकिन्छ, त्यो क्षेत्रमा अनुभव प्राप्त गरेको भन्ने गर्दाखेरि पनि हुन्छ, तर पढाइलाई प्राथमिकता सधैँभरि राख्दाखेरि राम्रै कुरा हो, यो पनि मैले यहाँ स्ट्रेस गरेँ। अनि अर्को सदस्यमा चाहिँ सेफ्टी अडिटर अनि फ्लाइट इन्सपेक्टर वा यो आइकाओको युएसओएपी अडिट तयारीमा संलग्न वरिष्ठ व्यक्ति, जस्तो हाम्रो चाहिँ जहिले पनि एभिएसनको यो हाम्रो चाहिँ युएसओएपीहरू अडिट गर्नको लागि कोही न कोही मान्छेहरू त हुनुहुन्छ नि, त्यसमा संलग्न भएको व्यक्तिहरू हुँदाखेरि चाहिँ उहाँहरूलाई अझ जानकारी हुन्छ हाम्रो हवाई क्षेत्रमा के प्रब्लम छ, के हुनुपर्छ भन्ने कुरा जानकारी भइरहेको छ। त्यस कारणले यो सेफ्टी अडिटर अलिकति अडिट सम्बन्धी पनि हेरिरहेको मान्छे हुँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि 3मा चाहिँ वित्तीय व्यवस्थापन विज्ञ जो उड्डयन सेवा कम्पनीको लेखा वा वित्तीय व्यवस्थापनमा कम्तीमा 10 वर्षको अनुभव भएको व्यक्ति। अब यहाँहरूले चाहिँ यो टेक्निकल ठाउँमा किन यो भन्नु होला, तर अब यो आर्थिकसँग पनि जोडिएको विषय हो नि त, हाम्रो त यो इन्स्टिट्युसन आफै चलाउनु पनि पर्नेछ होइन। अनि इन्स्टिट्युसनको आफ्नो आर्थिक पारदर्शिता, आफ्नो चाहिँ नि त्यसलाई इन्डिपेन्डेन्ट क्यापेबल संस्था बनाउनु पर्नेछ। त्यस कारणले हवाई सेवा कम्पनीको लेखा वा वित्तीय व्यवस्थापनमा कम्तीमा 10 वर्षको अनुभव प्राप्त गरेको व्यक्ति भयो भनेदेखि चाहिँ वित्तीय व्यवस्थापन सम्बन्धी ज्ञान भएको व्यक्तिले त्यो संस्थालाई फाइनेन्सियली एकदमै सस्टेनेबल तरिकाले लैजानको लागि रोल खेल्न सक्छ होला भनेर मैले यो राखेको छु। 4मा चाहिँ हवाई सेवा, हवाई यातायात नियन्त्रण, विमान सञ्चालन, वायुयान सञ्चार, वायुयान मर्मत तथा यो अघि सिएनएसको कुरा गरेको थिएँ नि मैले, कम्युनिकेसनवाला प्रणालीमा अनुभव हासिल गरेको एक महिलासहित 2जना स्वतन्त्र प्राविधिक विज्ञ भनेर यसरी एकजना महिलासहित 2जना स्वतन्त्र, अरू पनि महिला हुन सक्नुभयो तर एकजना महिला चाहिँ अनिवार्य राखौँ है भनेर यसरी मैले राखेँ। अनि 5मा चाहिँ मन्त्रालयको सचिव पनि सदस्य हुने गरेर राखौँ। मैले अघि पनि भनिहालेँ, यसलाई हामीले हायरार्कीबाट कुन को ठुलो को सानो भन्ने कुरा म जान्दिनँ, तर यसलाई चाहिँ ब्युरोक्रेटिक लेन्सले होइन प्राविधिक लेन्सले हेऱ्यौँ भनेदेखि चाहिँ मन्त्रालयको कोअर्डिनेसन गर्नको लागि, नीतिगत समन्वय गर्न, बजेट तथा अरू अरू संसाधनहरूको पक्षमा सरकारी प्रतिनिधित्व र आवश्यक छलफलको लागि मन्त्रालयको कुराहरू ल्याउनको लागि आवश्यक हुने भएकाले यसरी गर्दा उपयुक्त हुन्छ भनेर मैले यसरी राखेँ। अनि अब कार्यकालको सवालमा पनि मैले 6 को 2 मा पनि संशोधन राखेको छु। यहाँ चाहिँ निजको कार्यकाल पुरा भएपछि पुनः एकपटक लगातार अर्को कार्यकालका लागि छनौट गर्न सक्ने छैन भनेर यसरी एउटै मान्छे फेरि रिपिट हुने स्थिति चाहिँ नबनोस्, किनभने कतै न कतै अब पोलिटिकली इन्फ्लुएन्स हुन्छ अनि त्यही मान्छे फेरि रिपिट हुने, त्यही मान्छेले धेरै लामो समयसम्म रुल गरिरहने, अनि अब त्यसले गर्दाखेरि चाहिँ हामीले ट्र्याकमा राख्न पाउँदैनौँ। हाम्रो कुनै कुराहरू सुधार गर्नु पर्यो भने निकै लामो समय लाग्छ, त्यो मान्छे जान्छ अनि बल्ल सुधार गर्छु भनेर पर्खिनुपर्ने बेला हुन्छ। त्यसो नहुनको लागि चाहिँ रेगुलरली एकचोटि भएको छ फेरि त्यसलाई चाहिँ नि अर्कोचोटि नै नियुक्ति गर्ने खालको चाहिँ नगरौँ भनेर मैले भनेको हो। अगाडिदेखि नै यो सदनमा कहिले आउने हराउने लगायतका कामहरू भइराख्या, अलिकति विवादको विषय बन्यो अनि यसमा सर्वपक्षीय चासोको पनि विषय भयो अनि केही कुराहरू सम्बोधन रिराइट गर्नुपर्ने होला, केही विषय थप्नुपर्ने होला, केही विषय हटाउनु पर्ने होला। कम्तीमा संशोधन राखेर त्यो दफालाई खुल्ने वातावरण बनाऊ ताकि भोलिका दिनमा समन्वय गरेर छलफल गरेर उपयुक्त बनाउन सकियोस् भन्ने दृष्टिले मैले सकभर हाल्न सक्ने ठाउँमा संशोधन हालिरहेछु। तर अब त्यसका प्राविधिक पाटोहरूमा चाहिँ यही समितिमा छलफल गरौँ। अझ मेरो मान्य सभापतिज्यूसँग मेरो के आग्रह छ भने यो विधेयकमा मैले संसदमा आएदेखि नै धेरै पटक चासो राखेर उठाइराखेको विषय हो। हवाई सुरक्षासँग सम्बन्धित विषय भएको भएर अहिले पछिल्लो समय एकदमै धेरै हवाई दुर्घटनाहरू पनि भइराखेको छ, त्यसकारणले उठाइराखेको थिएँ, संशोधन पनि धेरै हालेको छु। यहाँहरूको नियमित बैठकहरूमा पनि छलफलमा मेरो अब राय यहाँहरूले लिने नलिने तपाईँहरूको कुरा, तर म बस्न पाउँदाखेरि चाहिँ मलाई धेरै राम्रो हुन्थ्यो। त्यो मिल्छ भने त्यो सभापतिज्यूसँग सहजीकरण गरिदिनु हुन। केही मान्यज्यूहरूले पहिला पनि प्र्याक्टिस गर्नु हुँदो रहेछ, आफूलाई चासो भएको विधेयकमा चाहिँ समितिहरूमा गएर बस्ने पहिला पनि हुँदो रहेछ, त्यो मैले अनुरोध गरेँ। सँगसँगै अब म जान चाहन्छु मेरो संशोधनमा। संशोधनमा जानुभन्दा अगाडि हाम्रो दुर्गा मान्यले उठाउनु भएको विषयमा अलिकति स्ट्रेस दिउँ। हाम्रो चाहिँ यो यातायातका साधनहरू के के हुन् भन्दा अहिले अब हवाई पनि जोडिएको छ, अब रोडको पनि साधनहरू भयो, अहिले त रिभरको खोला नदीमा पनि कहिले कहिले हामीले यो बोटहरू कता कता, अस्ति म चतरा जाँदाखेरि त्यहाँ सानो बोटहरू चलाउँदो रहेछ होइन। यो यातायात गर्ने सबै चिजहरू चाहिँ अब एकत्रित गरेर एउटा इन्टिग्रेटेड मिनिस्ट्रीले हेर्नुपर्ने हो कि, किनभने सेन्सिटिभ भइसक्यो। पहिला पो धेरै मान्छे ट्राभल गर्दैनथ्यो, धेरै यात्रा गर्दैनथ्यो, अहिले त धेरै मान्छेहरू यात्रा गरिरहनु भएको छ, एक ठाउँबाट अर्को ठाउँ एकदमै धेरै फ्रिक्वेन्ट यात्रा हुन्छ भनेपछि अब यातायातलाई मात्रै हेर्दा यातायातको सुरक्षालाई चाहिँ एकदमै नजिकबाट मध्यनजर गर्नुपर्ने स्थिति भएको कारणले सकिन्छ भने यो राम्रो बहस हो। यातायातका जति सबै साधनहरूलाई एकै ठाउँमा राखेर नियमन गर्ने तरिकाले एउटा मिनिस्ट्रीबाट हेर्ने व्यवस्था गर्दाखेरि उपयुक्त नै हुन्छ जस्तो मलाई लाग्छ। किनभने अहिले पछिल्लो समय यो विषय हामी ट्राभलको यो साधनहरूमध्ये अलिक कम्पेरिटिभली सेफ हुन्छ, हवाई चाहिँ अलिकति सेफ हुन्छ भनेर मान्छे चढ्ने हो। तर अब अहिले पछिल्लो समय हाम्रो डेटा हेऱ्यौँ भने हवाई दुर्घटनाभन्दा धेरै यातायातको दुर्घटना भइराखेको छ भनेपछि त्यो चाहिँ एकदम नेग्लेक्टेड टपिक भयो। अब हामीले एकै ठाउँमा इन्टिग्रेटेड राखेर हेऱ्यौँ भनेदेखि मान्छे ट्राभल गर्दाखेरि कतिको सेफ छ त भन्ने एङ्गलबाट डिस्कसन सुरु हुन्छ। यसलाई चाहिँ हामीले मध्यनजर गरौँ, खालि यसलाई मैले टेबलमा फ्लोरमा राखेको मात्रै। र अर्को यो विधेयकको अब सैद्धान्तिक पार्ट हो, यसमा अब धेरै प्राविधिक विषयमा बिस्तारै जाँदै गरौँला, तर सैद्धान्तिक रूपमा चाहिँ सेवा दिने संस्थाले राम्रो सेवा दिनु पर्यो। अनि अब यो सेवा प्रदायक संस्था हुने भएको कारणले गर्दाखेरि अब यसले आम्दानी राम्रै गर्ला, तर अब यो सँगै अर्को जोडिएको नियमनकारी संस्थाको हामीले जुन अब पछि छलफल होला, त्यसले के गरी आफ्नो चाहिँ जो गर्छ त आर्थिक स्रोतहरू कहाँबाट जुटाउँछ त भन्ने प्रिन्सिपल क्वेसन उठ्या छ। अब यो विधेयकले हामीले मेरो विचारले छलफल गर्दाखेरि चाहिँ आफ्नो आएको, किनभने हिजो एउटै संस्थामा हुँदाखेरि चलिरहेको थियो, अब संस्था छुट्टिने भइसकेपछि त्यो पनि चलाउनु पर्यो, तर सिस्टमको त एउटै सिस्टमको पाटो हो नि त। त्यस कारणले एउटा यो हाम्रो सेवा प्रदायक संस्थाको लाभको थोरै लाभ चाहिँ अर्को नियमनकारीलाई पनि दिने गरेर डिस्कसन त्यताबाट पनि लैजानुपर्छ होला भन्ने लाग्छ मलाई यो प्रिन्सिपल कुरा गरेको। अर्को चाहिँ अब म उसमै जान्छु, संशोधनमै जान्छु। पहिलो संशोधन चाहिँ यहाँहरूले यो विधेयकमा तुरुन्त प्रारम्भ हो कि 31 दिनबाट प्रारम्भ हुनेछ भनेर लेख्नु भएको छ। यहाँ 31औँ दिनबाट प्रारम्भ हुन्छ भनेर लेख्नु भएको छ। मैले चाहिँ यो 31 होइन 91 दिनबाट गरौँ, कम्तीमा 3 महिनाको प्रिपरेसन गर्ने टाइम दियौँ। विधेयक आउने बित्तिकै अब 1 महिना भनेको धेरै लामो समय होइन, एकछिन कन्फ्युजन हुन्छ, त्यसमाथि पनि त्यो प्रमाणीकरण भएर आइसकेपछि त्यसलाई अध्ययन गर्नु पर्यो। अब के आजको यो अलिकति टेक्निकली मान्छेलाई के हो के हो भन्ने बित्तिकै सिफ्ट भइहाल्नुभन्दा, त्यो छुट्टिहाल्नुभन्दा अलिकति 91 3 महिना जतिको समय दियो भने पर्याप्त मात्रामा होमवर्क गरेर छुट्याउँदा त्यसका चाहिँ सबै कुराहरू व्यवस्थापन गर्न सकिने हुन्छ र राम्रोसँग काम हुन्छ जस्तो लाग्छ। फेरि यो क्षेत्र यस्तो सेन्सिटिभ हो कि एउटा मात्रै कुरा तलमाथि भयो भने पनि यसको असर चाहिँ हाम्रो हवाई सुरक्षामा पर्ने भएको कारणले यसलाई बरु समय दिउँ त्यो इन्स्टिट्युसनलाई।
स्प्लिट गर्नुभन्दा अगाडि चाहिँ समय दिएर 91 दिन दिँदाखेरि उपयुक्त होला भनेर 91 राखेको। यसको ऱ्यासनालिटी केही छैन, यहाँहरूले थप पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई अलिकति टाइम दिउँ भन्ने हिसाबले गरेको। अर्को चाहिँ मैले यो परिभाषामा हवाई सुरक्षाको परिभाषामा थोरै संशोधन राखेको छु। हवाई सुरक्षामा यहाँ नागरिक उड्डयन सुरक्षा गर्ने उद्देश्यले अवलम्बन गरिएको सुरक्षा उपाय भन्नुभएको छ। यसलाई चाहिँ अब सुरक्षा सँगसँगै अब कतिपय अवस्थामा गैर कानुनी हस्तक्षेपहरू पनि हुन्छन्। त्यो गैर कानुनी हस्तक्षेप पनि हुन नदिनको लागि नागरिक उड्डयनको सुरक्षा गर्ने उद्देश्यले भन्दाखेरि कहिले कहिले अब गैर कानुनी रूपमा हस्तक्षेप गरेर आयो भने त्यो पनि सुरक्षासँग जोडिएको हो नि त, यो पाटोलाई पनि इन्कर्पोरेट गर्नुपर्छ भन्ने उद्देश्यले मैले यसरी गैर कानुनी हस्तक्षेप जन्य कार्य हुन नदिन भन्ने राख्नुपर्छ भनेको छु मैले। अर्को चाहिँ यो थमा मैले संशोधन राखेको छु। हेलिप्याडको परिभाषा राख्नु भएको छ, चन्दा म्यामले पनि राख्नुभयो। अब हेलिप्याड र हेलिपोर्ट अब दुइटै यो समेट्नु पर्ने भएको कारणले गर्दाखेरि हेलिपोर्ट भन्नाले विमानस्थल वा जमिनको अन्य भूभाग वा संरचनामा हेलिकप्टरको उडान, अवतरण वा सञ्चालनका लागि निर्धारण गरिएको स्थान सम्झिनुपर्छ र सो शब्दले हेलिप्याड समेतलाई जनाउँछ भन्यो भने त्यो हेलिपोर्टले दुइटै कुरालाई सम्बोधन गर्ने भयो। मैले त्यसरी टेक्निकली त्यो मिलाएर राखेको छु। अर्को चाहिँ यो प्राधिकरणको काम कर्तव्य अधिकारमा मैले अघि पनि भनिहालेँ, संशोधन हालेको छु, धेरै सबैलाई छुने गरेर संशोधन हालेको छु। केही कुराहरू यहीँ भएका कुराहरूलाई नै यहाँ परेका रहेछन्, किनभने आज दर्ता, आज छलफल भयो अनि आज यो भयो, भोलिपल्ट अर्को भयो। हामीलाई त्यो संशोधन हाल्न निकै चाप थियो। त्यो चापमा भएको कारणले गर्दाखेरि मैले राम्रोसँग मिलाएर हाल्नको लागि मैले समय पाइनँ, त्यस कारणले सबै मैले गुटुङटुङ हालिदिएको छु। यसमा यहाँहरूले हेरिकन थप भएको विषय चाहिँ दुई चारवटा कुराहरू छन् यसमा। जस्तो मैले के थप गरेँ भन्दाखेरि प्राविधिक हिसाबले यो घ नम्बरमा चाहिँ दृष्टिगत र यान्त्रिक भिजुअल एन्ड इन्स्ट्रुमेन्ट फ्लाइट विधि निर्धारण गर्ने भन्ने चाहिँ कार्यविधि निर्धारण गरेर कार्यान्वयन पनि गराउने जिम्मेवारी चाहिँ सेवा प्रदायक संस्थाको हुने भएको कारणले यो कार्यान्वयन पनि गर्नुपर्छ भन्ने एउटा यो शब्द राखेको छु। अर्को चाहिँ यो ङ नम्बरमा पनि एरोनोटिकल चार्टको कुरा गरेको छ। एरोनोटिकल चार्ट चाहिँ तयार गर्छ, तर त्यो चार्ट चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउनुपर्छ भन्ने हिसाबले हुन त बनाइ नै हाल्नुहुन्छ, र पनि हामीले थपिदिँदा राम्रो, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एरोनोटिकल चार्ट तयार गरी लागू गर्ने भन्ने राख्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ मैले एउटा यहाँ दुईवटा कुराहरू थपेको छु, अलिकति डिटेलमा राखेको छु मैले। खमा विमानस्थल क्षेत्रभित्र अग्नि निवारण तथा उद्धार सेवा यो यहाँहरूकोमै छ। अनि गमा विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ सर्भिसको कुरा यो यसमै छ। घमा चाहिँ भर्खरको यो भइहाल्यो। ङमा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको एरोनोटिकल चार्ट तयार गर्ने यो पनि मैले भनिहालेँ। चमा हवाई यातायात सेवा एयर ट्राफिक सर्भिस यो एटिएसको कुरा हामी जुन गर्छौँ त्यसलाई थोरै अलिकति म्याग्निफाई गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ एटिएस सर्भिस प्रोभाइड गर्ने, जसमा चाहिँ हवाई यातायात नियन्त्रण सेवा यो एयर ट्राफिक कन्ट्रोल सर्भिस र उडान जानकारी सेवा फ्लाइट इन्फर्मेसन सर्भिस र सतर्कता भनेको अलर्ट गर्ने सर्भिस पनि राख्नुपर्छ भन्ने यसरी मैले त्यसलाई थोरै अलिकति म्याग्निफाई गरेको छु। छमा चाहिँ सुरक्षा, सुव्यवस्था तथा प्रभावकारी हवाई नेभिगेसनको लागि आवश्यक सञ्चार नेभिगेसन तथा निगरानी प्रणाली यो सिएनएस भन्छन्, यो चाहिँ नि छन चाहिँ होला, तर हामीले विधेयकमा राखिदिँदाखेरि चाहिँ यसले अझै ऐनमै राखिदिँदाखेरि यसको ओज बलियो हुन्छ जस्तो मलाई लाग्छ।
वैकल्पिक विकास वित्त समितिको यो पछि गर्नुपर्छ होला त। यो वैकल्पिक विकास वित्त छ नि, त्यो राख्नुहुन्छ।
यो सेवा दिने संस्थाले चाहिँ सिएनएस पनि दिनुपर्छ, सिएनएस पनि राख्नुपर्छ। जस्तो उदाहरणको लागि रेडियो नेभिगेसन यन्त्र, राडार, यो एडिएसबी आदिको स्थापना, सञ्चालन र मर्मत सम्भार गर्ने भनेर राखेको छु। जमा हवाई सूचना सेवा, अघिको यो एआइएस इन्फर्मेसन सर्भिस दिने र जसमा उडान सुरक्षाका लागि आवश्यक सूचना सङ्कलन, व्यवस्थापन र प्रकाशनसम्म र वितरण समावेश हुन्छ भनेर यसरी गर्नुपर्छ भनेर भनेको छु। कहिले कहिले हाम्रो यो एरोनोटिकल इन्फर्मेसन सर्भिस कसलाई दिने भन्ने कुराहरू चाहिँ कन्फ्युजन हुने भएको कारणले त्यसलाई चाहिँ अब सार्वजनिक पनि हो, जसमा अब दिनुपर्नेलाई दिन्छ, कहिले कहिले अब प्रकाशन गर्नुपर्नेसम्म पनि हुनसक्छ, त्यस कारणले यसलाई यो राखौँ भन्ने कुरा हो मेरो।
सुरक्षा आउनुपर्छ। वैकल्पिक संशोधनहरू के हुन्छ भने है।
अनि अर्को यो झमा खोज तथा उद्धार सेवालाई अलिकति सर्भिस सर्च एन्ड रेस्क्युलाई समन्वय गर्ने, आवश्यक परेको अवस्थामा उद्धार समन्वय केन्द्र सक्रिय गर्ने भनेर यसरी उद्धार समन्वय केन्द्रको पनि मैले कुरा चाहिँ यहाँ राखेको छु। यमा हवाई उडान सुरक्षाको लागि आवश्यक मौसम सम्बन्धी जानकारी, पूर्वानुमान, चेतावनी र प्रतिवेदनहरू उपलब्ध गराउने meteorological service for air navigation भनेर यसरी यो यमा राखेको छु। टमा वायुयान उडान तालिका स्वीकृत गर्ने र आवश्यक उडान अनुमति दिने। ठमा यो चाहिँ यो टमा मैले आवश्यक थपिरहेको छु, यहाँहरूले चाहिँ आवश्यक थप्नु भएको रहेन रहेछ। कतिपयलाई चाहिँ उडान अनुमति नदिनुपर्ने पनि हुनसक्छ, उडान तालिका चाहिँ स्वीकृत गर्ने तर अब कतिपयलाई नदिनुपर्ने पनि हुनसक्छ नि त, त्यही भएर हेरिकन आवश्यक भन्ने शब्द थप्नु उपयुक्त हुन्छ भन्ने राखेको छु। अब अरू कुराहरू चाहिँ यहीँ भएको कुराहरू नै छन् छनलाई होइन। एउटा मैले के थप गरेको छु भन्दाखेरि ढ हवाई यात्रुको सेवा सुविधा प्राथमिकतामा राख्दै यस ऐन बमोजिम कार्य सञ्चालन गर्ने, यो भइहाल्यो। अनि हवाई क्षेत्र व्यवस्थापन गर्ने, जसमा हवाई क्षेत्रको वर्गीकरण, व्यवस्थापन, पुनः सञ्चालन लगायतका कार्य समावेश हुन्छन् भनेर यो पनि राखेको छु। अनि पमा चाहिँ हवाई यातायात प्रवाह भनेको एयर ट्राफिक फ्लो म्यानेजमेन्टको माध्यमबाट हवाई यातायातको क्षमता अनुकूल प्रवाह गर्ने। अनि फमा नेपाल सरकार तथा सम्बन्धित मन्त्रालयबाट दिएको निर्देशनहरू पालना गर्ने वा गराउने भनेर यसरी यो प्राधिकरणको काम कर्तव्य अधिकारमा राखेको छु। अब समितिको गठनमा धेरै रायहरू छन्। मलाई चाहिँ यो समितिको गठनको सम्बन्धमा अलिकति ब्युरोक्रेटिक लेन्स भन्दा पनि हामीले टेक्निकल लेन्सबाट यो विधेयकलाई हेर्नुपर्छ, किनभने यहाँको यो विधेयकले चाहिँ यसको प्रत्यक्ष सम्बन्ध यात्रुहरूसँग हुने भएको कारणले यसलाई टेक्निकल लेन्सबाट हेरिकन राख्नुपर्छ। त्यस कारणले यहाँ अब समितिको अध्यक्ष को बन्ने, सदस्यहरू को हुने भन्ने कुरामा धेरै विवाद नगरिकन यसलाई के बेस्ट हुन्छ, के त्यो समिति के हुँदाखेरि चाहिँ त्यसको प्रभाव हाम्रो हवाई क्षेत्र सुरक्षित हुनेमा पर्छ भन्ने एङ्गलबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले मैले चाहिँ समितिको गठनमा के राखेको छु भने प्राधिकरणको नीतिगत मार्गदर्शन, प्राविधिक निरीक्षण तथा कार्य सम्पादनमा प्रभावकारिता ल्याउने उद्देश्यले देहायका अध्यक्ष र सदस्यहरू रहेको एक सञ्चालक समिति रहनेछ। कमा चाहिँ हवाई सेवा क्षेत्रको कम्तीमा 15 वर्ष अनुभव भएको नागरिक उड्डयन, हवाई ट्राफिक व्यवस्थापन, विमान सञ्चालन वा उड्डयन पूर्वाधार सम्बन्धी विषयमा विज्ञता प्राप्त स्वतन्त्र व्यक्तित्व अध्यक्ष हुनुपर्छ भनेर भनेको छु। अझ मैले यहाँ एउटा छुट्याइ छु। कतिपय अवस्थामा अब हवाई क्षेत्रमा चाहिँ काम चाहिँ गरेको तर उसले अध्ययन चाहिँ नगरेको हुनसक्छ। अध्ययन गरेको पनि अध्यक्ष हुने मान्छे चाहिँ अध्ययन पनि गरेको हुनुपर्छ। एउटा चाहिँ कुनै ठाउँमा हवाई क्षेत्र सम्बन्धी अध्ययन गरेको भन्ने पनि थप गरौँ र स्वतन्त्र व्यक्ति हुनुपर्छ, कम्तीमा 15 वर्षको अध्ययन गरेको सो क्षेत्रको एकदम स्वतन्त्र व्यक्ति हुनुपर्छ भनेर राख्नुपर्छ। मैले चाहिँ त्यो छुट्याइछु। यसमा यो राख्दाखेरि चाहिँ अध्यक्ष हुने मान्छेले सबै कुरा आफ्नो ग्रिपमा राखेर के कसो हो भनेर विषयवस्तुको बुझाइ गहिरो हुन्छ, त्यसरी अध्यक्ष हुनुपर्छ भन्ने मेरो कुरा हो। त्यस्तै खमा चाहिँ सदस्य सचिव चाहिँ प्राधिकरणका प्रबन्ध निर्देशक, अघि म्यानेजरले प्रबन्ध निर्देशक भन्ने कि कार्यकारी के भन्ने भन्दै हुनुहुन्थ्यो, त्यो जे जे भने पनि त्यहाँको हेडलाई, अबको यो हेडलाई चाहिँ सदस्य सचिव बनाइनुपर्छ। त्यो बोर्डको सदस्य सचिव हुँदाखेरि उहाँले आफ्नो इन्स्टिट्युसन मातहतको सबै कुराहरू हेर्न सक्नुहुन्छ, कुराहरू ल्याउन सक्नुहुन्छ। अनि गमा सदस्यहरू को को राख्ने भन्दाखेरि एयर ट्राफिक म्यानेजमेन्टमा कम्तीमा 15 वर्ष अनुभव भएका विज्ञ व्यक्ति। अब क अध्यक्षमा चाहिँ पढेको भनेर राख्यौँ भने अब यो सदस्यहरूमा चाहिँ पढाइलाई अप्सनल गर्न सकिन्छ, त्यो क्षेत्रमा अनुभव प्राप्त गरेको भन्ने गर्दाखेरि पनि हुन्छ, तर पढाइलाई प्राथमिकता सधैँभरि राख्दाखेरि राम्रै कुरा हो, यो पनि मैले यहाँ स्ट्रेस गरेँ। अनि अर्को सदस्यमा चाहिँ सेफ्टी अडिटर अनि फ्लाइट इन्सपेक्टर वा यो आइकाओको युएसओएपी अडिट तयारीमा संलग्न वरिष्ठ व्यक्ति, जस्तो हाम्रो चाहिँ जहिले पनि एभिएसनको यो हाम्रो चाहिँ युएसओएपीहरू अडिट गर्नको लागि कोही न कोही मान्छेहरू त हुनुहुन्छ नि, त्यसमा संलग्न भएको व्यक्तिहरू हुँदाखेरि चाहिँ उहाँहरूलाई अझ जानकारी हुन्छ हाम्रो हवाई क्षेत्रमा के प्रब्लम छ, के हुनुपर्छ भन्ने कुरा जानकारी भइरहेको छ। त्यस कारणले यो सेफ्टी अडिटर अलिकति अडिट सम्बन्धी पनि हेरिरहेको मान्छे हुँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि तिनमा चाहिँ वित्तीय व्यवस्थापन विज्ञ जो उड्डयन सेवा कम्पनीको लेखा वा वित्तीय व्यवस्थापनमा कम्तीमा 10 वर्षको अनुभव भएको व्यक्ति। अब यहाँहरूले चाहिँ यो टेक्निकल ठाउँमा किन यो भन्नु होला, तर अब यो आर्थिकसँग पनि जोडिएको विषय हो नि त, हाम्रो त यो इन्स्टिट्युसन आफै चलाउनु पनि पर्नेछ होइन। अनि इन्स्टिट्युसनको आफ्नो आर्थिक पारदर्शिता, आफ्नो चाहिँ नि त्यसलाई इन्डिपेन्डेन्ट क्यापेबल संस्था बनाउनु पर्नेछ। त्यस कारणले हवाई सेवा कम्पनीको लेखा वा वित्तीय व्यवस्थापनमा कम्तीमा 10 वर्षको अनुभव प्राप्त गरेको व्यक्ति भयो भनेदेखि चाहिँ वित्तीय व्यवस्थापन सम्बन्धी ज्ञान भएको व्यक्तिले त्यो संस्थालाई फाइनेन्सियली एकदमै सस्टेनेबल तरिकाले लैजानको लागि रोल खेल्न सक्छ होला भनेर मैले यो राखेको छु। चारमा चाहिँ हवाई सेवा, हवाई यातायात नियन्त्रण, विमान सञ्चालन, वायुयान सञ्चार, वायुयान मर्मत तथा यो अघि सिएनएसको कुरा गरेको थिएँ नि मैले, कम्युनिकेसनवाला, प्रणालीमा अनुभव हासिल गरेको एक महिलासहित दुईजना स्वतन्त्र प्राविधिक विज्ञ भनेर यसरी एकजना महिलासहित दुईजना स्वतन्त्र, अरू पनि महिला हुन सक्नुभयो तर एकजना महिला चाहिँ अनिवार्य राखौँ है भनेर यसरी मैले राखेँ। अनि पाँचमा चाहिँ मन्त्रालयको सचिव पनि सदस्य हुने गरेर राखौँ। मैले अघि पनि भनिहालेँ, यसलाई हामीले हायरार्कीबाट कुन को ठुलो को सानो भन्ने कुरा म जान्दिनँ, तर यसलाई चाहिँ ब्युरोक्रेटिक लेन्सले होइन प्राविधिक लेन्सले हेऱ्यौँ भनेदेखि चाहिँ मन्त्रालयको कोअर्डिनेसन गर्नको लागि, नीतिगत समन्वय गर्न, बजेट तथा अरू अरू संसाधनहरूको पक्षमा सरकारी प्रतिनिधित्व र आवश्यक छलफलको लागि मन्त्रालयको कुराहरू ल्याउनको लागि आवश्यक हुने भएकाले यसरी गर्दा उपयुक्त हुन्छ भनेर मैले यसरी राखेँ। अनि अब कार्यकालको सवालमा पनि मैले 6 को 2 मा पनि संशोधन राखेको छु। यहाँ चाहिँ निजको कार्यकाल पुरा भएपछि पुनः एकपटक लगातार अर्को कार्यकालका लागि छनौट गर्न सक्ने छैन भनेर यसरी एउटै मान्छे फेरि रिपिट हुने स्थिति चाहिँ नबनोस्, किनभने कतै न कतै अब पोलिटिकली इन्फ्लुएन्स हुन्छ अनि त्यही मान्छे फेरि रिपिट हुने, त्यही मान्छेले धेरै लामो समयसम्म रुल गरिरहने, अनि अब त्यसले गर्दाखेरि चाहिँ हामीले ट्र्याकमा राख्न पाउँदैनौँ। हाम्रो कुनै कुराहरू सुधार गर्नु पर्यो भने निकै लामो समय लाग्छ, त्यो मान्छे जान्छ अनि बल्ल सुधार गर्छु भनेर पर्खिनुपर्ने बेला हुन्छ। त्यसो नहुनको लागि चाहिँ रेगुलरली एकचोटि भएको छ फेरि त्यसलाई चाहिँ नि अर्कोचोटि नै नियुक्ति गर्ने खालको चाहिँ नगरौँ भनेर मैले भनेको हो। त्यस्तै समितिको काम कर्तव्य अधिकार देहाय बमोजिमको हुन्छ भनेर मैले यो समितिको काम कर्तव्य अधिकारमा पनि राखेको छु। समितिको काम कर्तव्य अधिकारमा चाहिँ दफा 7 को यहाँ पछि अन्य उपदफाहरू थप गरेको, यहाँ ठिकै छ, यसमा मैले अरू थप गरेको भनेर राखेको छु। जस्तो प्राधिकरणको सुरक्षा व्यवस्थापन प्रणाली भनेको सेफ्टी म्यानेजमेन्ट सिस्टम सम्बन्धी नीति स्वीकृत गर्ने र त्यसको कार्यान्वयन तथा प्रदर्शनको अनुगमन गर्ने। अब आइकाओको यो एनेक्स 19 मा चाहिँ प्रत्येक सेवा प्रदायकले सेफ्टी म्यानेजमेन्ट सर्भिस लागू गर्नुपर्छ, जसको नीतिगत स्वीकृति र अनुगमन चाहिँ अब संस्थागत तहमा हुनुपर्छ भनेर भनेको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ काम कर्तव्य अधिकार चाहिँ समितिकै काम कर्तव्य अधिकार हो भनेर राखौँ टमा भनेर मैले यसरी गरेको छु। अनि एसएमएसको प्रभावकारिता भनेको केवल अब प्राविधिक पक्षले होइन, बोर्ड वा समितिले पनि नीति अनि अब जोखिम मूल्याङ्कन र सुधारात्मक कार्यको प्रगति बुझ्नुपर्छ भन्ने नै अब हाम्रो बुझाइ हो। त्यस कारणले पनि यसलाई बोर्डमै स्वीकृत गर्ने र त्यसको कार्यान्वयन र त्यो प्रदर्शनको अनुगमन गर्ने सम्मको जिम्मेवारी चाहिँ दिनुपर्छ, समितिको काम हुनुपर्छ भनेको हो। त्यस्तै अब मैले इक्जाम्पलको लागि तपाईँहरूलाई रिफरेन्स चाहिन्छ भने आइकाओको यो एनएक्स 19 को च्याप्टर 3 मा छ भनेर मैले यसरी त्यो रिफरेन्स सहितै राखिदिएको छु। अनि ठमा प्राधिकरणको बहुवर्षीय रणनीतिक योजना स्वीकृत गर्ने र त्यसको कार्यान्वयन मूल्याङ्कन गर्ने भनेर भनेको छु। आइकाओ तथा विश्वका प्रख्यात एएनपिसी जस्तै यो न्याट क्यानाडा होइन, यो के यो इक्जाम्पलहरू मैले लिएको थिएँ, उनीहरूले चाहिँ 3 वर्ष 5 वर्ष रणनीतिहरू योजना तयारहरू गर्ने गर्दा रहेछन्, जसको जुन संस्थाहरूले चाहिँ दिशा अनि लगानी प्राथमिकता अनि यो प्रविधि अद्यावधिक गर्ने क्षमताको पूर्वानुमान र अन्तर्राष्ट्रिय सहकार्य निर्धारण गर्ने रहेछ। अनि यदि बोर्ड समितिले रणनीतिक योजना नहेर्ने हो भनेदेखि संस्था केवल वार्षिक बजेटमा मात्रै सीमित रहन्छ, जुन आइकाओको हाम्रो एटिएम अपरेसनल कन्सेप्ट जुन छ आइकाओको त्यो चाहिँ विपरीत हुन्छ। त्यस कारणले पनि यो वार्षिक र बहुवर्षीय यो रणनीतिहरू स्वीकृत गर्ने, त्यसको लागि कार्यान्वयन मूल्याङ्कन गर्ने लगायतका जिम्मेवारीहरू पनि समितिलाई दिनुपर्छ भनेर समितिको काममा राखेको छु मैले। अनि त्यस्तै डमा हवाई सेवा सुरक्षा, हवाई सेवा गुणस्तर, दक्षता, सुरक्षा, लागत प्रभावशीलता तथा वातावरणीय प्रभाव सम्बन्धी कार्य सम्पादन गर्ने सङ्केतहरू जस्तो की पर्फर्मेन्स इन्डिकेटर्सहरू निर्धारण गर्ने र वार्षिक मूल्याङ्कन गर्ने भनेर भनेको छु। अनि आइकाओले प्रत्येक सेवा प्रदायकले सुरक्षा, दक्षता, नियमितता र वातावरणीय प्रभावका सूचकहरू निर्धारण गर्नुपर्ने अपेक्षा राख्छ, किनभने अब एरोप्लेनले चाहिँ कतिपय अवस्थामा हाम्रो वातावरणमा कति प्रभाव पारिराखेको छ भन्ने पनि अहिले संसारभरि बहस भइराखेको छ। त्यस कारणले यो पनि एउटा चाहिँ त्यो सङ्केतहरू, इन्डिकेटर्सहरू निर्धारण गरेर मूल्याङ्कन गर्ने चाहिँ राख्नुपर्छ। यसमा उडान ढिलाइ, ट्राफिक क्षमता, इन्धन खपत, सेफ्टी इन्सिडेन्ट रेट इत्यादिहरू पर्छन्। अनि समितिले यी सङ्केतहरूको निर्धारण तथा प्रगतिको अनुगमन नगर्ने हो भने संस्थाले आइकाओसँग सम्बन्धित पर्फर्मेन्समा आधारित उत्तरदायित्व देखाउन सक्दैन। यो चाहिँ हाम्रो अडिटलाई पनि काम लाग्छ। जुन हामीले ब्ल्याकलिस्टेड भयो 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 भनिरहेछौँ, हाम्रो अडिटको मेकानिजम एकदम स्ट्रङ भयो, हामीले त्यो पालना गरेका छौँ, हाम्रो चाहिँ विधि पनि छ र त्यो विधि पालना भएको पनि छ भन्ने कुरा पनि देखाइयो भने हाम्रो त्यो अडिटलाई पनि एकदमै काम गर्छ। हामीले ब्ल्याकलिस्टेड भएको सूचीबाट हामी हेरेर यस्तो यस्तो बनायौँ, कानुन पनि बनाएको छौँ, कार्यान्वयन पनि गरेका छौँ भनेर भन्न पनि मिल्छ। त्यो पनि मैले यसको स्रोत पनि मैले यहाँ लेखिदिएको छु। अनि ढ नम्बरमा आइकाओद्वारा तोकिएको मानक तथा सिफारिसहरू द्विपक्षीय सम्झौता, आइकाओद्वारा तोकिएको मानक तथा सिफारिसहरू द्विपक्षीय सम्झौता तथा राष्ट्रिय अन्तर्राष्ट्रिय नियमनसँगको अनुपालन सुनिश्चित गर्ने कार्यको अनुगमन गर्ने भनेर यो ढ नम्बरको राखेर छु। अनि यो ढको चाहिँ अब आइकाओका सदस्य राष्ट्रहरूले स्ट्यान्डर्ड तथा रिकमेन्डेसन प्र्याक्टिसहरूको पालना गर्नुपर्ने हुन्छ। अनि प्राधिकरणको नियम पालना नगरेको भेटियो भने आइकाओको चाहिँ यो युएसओएपी रिपोर्टमा कमजोर मूल्याङ्कन हुन्छ, जसले देशको चाहिँ नि हवाई छवि नै बिग्रिन्छ। त्यस कारणले पनि यो राख्नुपर्छ भन्ने मेरो कुरा हो। अनि अड नम्बरमा जोखिम व्यवस्थापन प्रणाली, आन्तरिक नियन्त्रण पारदर्शिता, सार्वजनिक खरिद प्रक्रिया तथा भ्रष्टाचार नियन्त्रण सम्बन्धी उपायहरूको नीति स्वीकृत गर्ने र त्यसको अनुगमन गर्ने, यो चाहिँ अनिवार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। आइकाओले चाहिँ यो रिस्क बेस्ड ओभरसाइट र इन्टिग्रिटी पोलिसी अपनाउन सबैलाई सिफारिस गरेको हुन्छ, अब हामीलाई सबैलाई नै गर्छ। यो विशेष गरी विकासशील मुलुकहरूमा एकदमै धेरै महत्त्वपूर्ण हुन्छ होइन। सार्वजनिक खरिदहरू के कस्तो भइराखेको छ, के गर्छ, एकदमै महत्त्वपूर्ण विषय हुन्छ, जहाँ भ्रष्टाचार र एकदमै भ्रष्टाचार लगायतका अब अलिकति कमजोरीहरू देखिन्छ अनि अब खरिद प्रक्रियामा पनि धेरै विवादहरू देखिन्छ। यो बनाउँदाखेरि चाहिँ हाम्रो मैले अघि भर्खर भनेको अड नम्बरको जोखिम व्यवस्थापन प्रणाली, आन्तरिक नियन्त्रण, पारदर्शिता, सार्वजनिक खरिद प्रक्रिया र भ्रष्टाचार नियन्त्रण सम्बन्धी उपायहरूको नीति स्वीकृत गर्ने त्यो नीति नै भयो भनेदेखि चाहिँ कन्फ्युजन हुँदैन। त्यसपछि कसैलाई पनि कहीँ पनि गएर केही पनि हुँदैन। बरु यो चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनसँग कतै ट्याली गरेर गर्नुपर्ने हुन्छ कि भन्ने कुरा चाहिँ माइन्डफुल हुनुपर्छ जस्तो मलाई लाग्छ। अड नम्बरको त्यही राखेँ। अनि तमा आइकाओका लेखा परीक्षण जस्तै युएसओएपी तथा अन्य निरीक्षण प्रतिवेदनहरूको आधारमा कार्ययोजना तयार गर्न र त्यसको कार्यान्वयनको सुनिश्चितता गर्न निर्देशन दिने। जस्तो अब हाम्रो पनि अडिटहरू हुन्छ, त्यो अडिट भइसकेपछि केही न केही रिमार्क्सहरू त हुन्छ, अब त्यो कसले कार्यान्वयन गराउँछ भन्दाखेरि अब थाहा छैन अहिले चाहिँ। तर हाम्रो त्यो कमिटीले त्यो के के आएको छ प्रतिवेदनहरू भनेर हेर्ने अनि हेरिसकेपछि सुधार गर्नुपर्ने रहेछ भने त्यो अनुरूपको कार्ययोजनाहरू बनाउने हुँदाखेरि त हाम्रो त्यो होल सिस्टमै राम्रो हुने हुन्छ। अनि उसले सुधारहरूलाई कार्यान्वयन गर्नको लागि निर्देशन दिने अवस्था बन्यो भनेदेखि चाहिँ हाम्रो इन्स्टिट्युसन सुध्रिन्छ भन्ने मलाई लाग्छ। त नम्बरमा त्यही राखेँ। थमा चाहिँ प्राधिकरणको वित्तीय स्रोत परिचालन सोको लगानी नीति स्वीकृत गर्ने भनेर यो थमा राखेको छु। यो सबै कुरा आर्थिक पारदर्शिता बनाउनको लागि हो। भनेपछि प्राधिकरणको वित्तीय स्रोत परिचालन र लगानी नीति प्राधिकरण सञ्चालक समितिले स्वीकृत गर्नुपर्नेमा मन्त्रालय राखी बढी अङ्कुश लगाउन खोज्नु। अनि मैले यसमा चाहिँ के रहेछ भने यहाँ चाहिँ अहिले मन्त्रालयले गर्ने भनेर भनेको रहेछ होइन, त्यही भएर मैले यो एकदम स्ट्रङली राखेको रहेछु। प्राधिकरणको वित्तीय स्रोत परिचालन र लगानी नीति चाहिँ प्राधिकरण सञ्चालक समितिले स्वीकृत गर्नुपर्छ, किनभने मन्त्रालयले गर्यो भनेदेखि त अब के चलिरहेछ यता थाहै हुँदैन होइन। टेक्निकली हुन त सचिव चाहिँ जानुहुन्छ, तर टेक्निकली त हामीले धेरै कुरा गरेका छौँ नि। अब अडिटको कुरा, उसले चाहिँ गर्नुपर्ने कामहरू एकदम प्राविधिक हिसाबले भास्ट कामहरू भएको कारणले गर्दाखेरि उसले वित्तीय स्रोतहरू परिचालन कहाँ गर्ने कहाँ नगर्ने, लगानी नीति चाहिँ के हुने भन्ने कुरा उसैले आफैले निर्धारण गर्न पाउँदाखेरि चाहिँ ऊ स्वायत्त तरिकाले आफ्नो मजाले काम गर्न पाउँछ र उसको फङ्सनिङ पर्फर्मेन्स राम्रो हुन्छ। मन्त्रालयले यताबाट अङ्कुशै लगाउनलाई हाम्रो मातहत छ है भन्ने कुरा देखाउनको लागि मात्रै अङ्कुश लगाउनु चाहिँ उपयुक्त हुँदैन। त्यसलाई उनीहरूलाई आफैलाई कन्ट्रोल गर्न दिउँ। सेफ्टीसँग रिलेटेड कुरामा फाइनेन्सियल इन्डिपेन्डेन्स पनि दिन सकियो भने बल्ल उसले फङ्सन गर्न पाउँछ। यो चाहिँ नै हामीले स्ट्रङली नै हेरौँ, यो पनि मेरो एउटा राय।
मौसम सूचना अथवा सेवा नेपाल सरकारले तोकेको निकायले सञ्चालन गर्नेछ र त्यसै दफालाई मैले 2 नम्बरको 2 त्यसैको 2लाई चाहिँ संशोधन राख्दाखेरि 1 बमोजिम चाहिँ उसलाई सेवा प्रदायी त्यस्तो संस्थालाई जिम्मा दिने। अब सेवा प्रदायी त्यस्तो संस्था भन्दा पनि एउटा अब हवाई क्षेत्रमा पनि अहिलेको अवस्था नेपाली हवाई भनौँ न सेवा प्रदान गर्ने प्रदाय अथवा रेगुलेसन निकाय पनि त्यति धेरै हामी पूर्ण रूपले अब भर त पर्नुपर्छ, तर भर परे तापनि अहिले भएका घटना दुर्घटनाले गर्दाखेरि केही सिकाइ लर्निङ अथवा अब त्रास सन्तासले गर्दाखेरि विज्ञताकै आधारमा चाहिँ सेवा प्रदाय भन्दा कुनै सेवा प्रदायले भर्खर इजाजत पाएको अब त्यसले गर्न सक्छ सक्दैन, त्यसमा पनि अब विभिन्न खालको उसले बनाउनु पर्ने अब कर्मचारीको लागि अथवा त्यही सेवा क्षेत्रको डाइरेक्टरीदेखि उसको रिक्वायरमेन्ट निर्देशिकादेखि विभिन्न दिग्दर्शन म्यानुअलहरू सम्पूर्ण तयार गर्नुपर्ने हुँदाखेरि एउटा विज्ञताको आधारमा मापन गरेर मात्रै दिनुपर्ने भनेर मेरो संशोधन एउटा चाहिँ दफा 27 कोमा छ र पछाडि एउटा दफा 56 तिर नियम बनाउने अधिकार चाहिँ शुद्ध भएको हुनाले खालि सेवा प्रदायीलाई त्यो जिम्मा दिँदाखेरि ठिक नहुने। अनि दफा 56 कोमा पनि एउटा नेपाल सरकारले अब तोकेको भनेर 56ले नियम बनाउने अधिकारहरू, यो भित्र पनि सेवा शर्तहरू नियमावलीहरू पनि सम्पूर्ण अधिकारहरू हुन्छ। अनि यसमा भनेको छ नेपाल सरकारको सट्टा हवाई प्राधिकरण चाहिँ अब त्यही सम्बन्धित नेपाल सरकारको निकाय हुन त अब त्यही टुरिज्म नेपाल सरकारकै अन्तर्गत हुन सक्छ, तथापि पनि ऊ चाहिँ विषयगत क्षेत्रमै अनुभवी हुँदा पनि सेम रिलेटेड नै दफाहरू भएको हुनाले मैले यसमा पनि 56मा पनि त्यो कुराहरू उल्लेख गरेँ। विज्ञकै रूपमा चाहिँ त्यसरी चाहिँ त्यस्तो नेपाल सरकारको सट्टा प्राधिकरणलाई जिम्मा दिनुपर्छ भनेर त्यति कुराहरू छ। र यो कुराहरू अब मान्यज्यूहरू, मान्य अब समिति, यो समितिले चाहिँ केही अब यसलाई चाहिँ उसकै रूपमा लिइदियोस् भनेर सुझाव भन्दा पनि अब सहमतिको आधारमा यसलाई चाहिँ कसरी आउन सकियो भने यो हाम्रो राय हो, यसरी दिएका छौँ।
भेटिन्छ। 2 वर्ष अगाडि पोखराको दुर्घटनामा 72 जनाको मृत्यु भएको ताजै छ। पोहोर मात्रै सौर्य एयरलाइन्सको दुर्घटनाका पीडितका परिवारहरू आज पनि न्यायको खोजीमा भौतारिएको भौतारियै हुनुहुन्छ हाम्रै अगाडि। र हरेक दुर्घटनापछि प्रतिवेदन बन्छ, तर कार्यान्वयनमा चाहिँ सधैँ प्रश्न उठिरहन्छ। त्यसैले अब हामीले प्रश्न होइन, हामीले चाहिँ यस्ता कानुनबाट उत्तर खोज्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हाम्रो चाहिँ सुधारात्मक नीति, प्रविधि र प्रभावकारी नियमन चाहिँ आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। र त्यसैले आज हामी नेपाल हवाई सेवा प्राधिकरण विधेयकको 2081लाई प्रभावकारी बनाउने छलफलमा छौँ र म संशोधनकर्ताको रूपले यहाँको गरिमामय समितिमा उपस्थित भएको छु र मैले प्रस्तावनासहित 19वटा दफामा संशोधन राखेको छु र केही दफा चाहिँ नयाँ थप्यो भने राम्रो हुन्थ्यो भनेर 7वटा मैले सुझाव पनि त्यसमा राखेको छु। मैले सबै संशोधनहरू लाइन बाई लाइन पढ्दिनँ, किनभने मैले त्यो लेखेर दिएकै छु र यो सम्मानित सदन समितिले चाहिँ त्यसमा विचार पुर्याउनेछ भन्ने मेरो विश्वास हो। तर म संक्षिप्तमा केही मूल मर्महरू राख्न चाहन्छु। सभापतिज्यू, पहिलो कुरा नेपालको हवाई क्षेत्र पारदर्शी, सुरक्षित र यात्रु मैत्री हुनुपर्छ भन्ने कुरा सोच्नुपर्छ। पारदर्शिता, प्रतिस्पर्धा, हेल्दी प्रतिस्पर्धा, यात्रुहरूको अधिकार, भाडाको नियमन, हरित प्रविधि र डिजिटल प्रविधि अपरिहार्य हुन्छ भन्नेतर्फ मेरो संशोधनले धेरै कुरा बोलेको छ। हरित विमानस्थल निर्माण र दफा 5मा आधुनिक उडान व्यवस्थामा लगानी गर्न चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको मोडल चाहिँ आवश्यक हुन्छ भनेर मैले संशोधन राखेको छु। अर्को कुरा, प्राधिकरण कसरी गठन हुन्छ, कसले चलाउँछ, कसरी नियमन गर्छ, यिनमा स्पष्टता र स्वतन्त्रता आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। सत्ता नजिकको नियोजनमा होइन, दक्ष नेतृत्व र समावेशी समिति चाहिन्छ भन्ने हामीले हेर्नुपर्छ, जहाँ चाहिँ मन्त्रालय, निजी क्षेत्र, सुरक्षा विज्ञ, महिला र उपभोक्ताको प्रतिनिधित्व सुनिश्चित हामीले गर्नुपर्छ। दोहोरो भूमिका हटाएर नियमन अलग अलग गर्नुपर्ने कुरा त आइ नै सकेको छ र मैले अब चाहिँ दफा अनुसार केही संशोधनहरूमा म चाहिँ अलिकति प्रष्टता ल्याउन चाहन्छु। दफा 10 को चमा सदस्यताको अयोग्यताबारे एउटा उमेर भनेको छ, 60को साटो त्यसलाई चाहिँ विज्ञको हिसाबले हेर्दा चाहिँ 70 बनाउँदा पनि हुन्छ कि भनेर मैले प्रस्ताव गरेको छु। दफा 12मा विमानस्थलको निर्माणको मूल्याङ्कन प्रक्रिया पारदर्शी र जिम्मेवार हुनुपर्छ भनेको छु। त्यसमा सङ्घीय, प्रदेश र स्थानीय सरकार बीचको सहकार्य दीर्घकालीन विमानस्थल विकासको रणनीति तयार गर्न आवश्यक छ भनेको छु। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हेलिपोर्ट र हवाई सेवा सञ्चालनमा निजी क्षेत्रको सहभागितालाई प्रोत्साहित गरिनुपर्छ भन्ने मनसाय राखेको छु र साथै विदेशी लगानी आकर्षित गर्न नेपाल सरकारले स्पष्ट, पारदर्शी र स्थिर नीति ल्याउन आवश्यक छ भन्ने लागेको छ। दफा 15मा विमानस्थल तोकिएको प्रयोजन बाहेक अन्य कार्यमा प्रयोग गर्न नपाइने प्रावधान रहनुपर्छ भनेर लेखिएकोमा विपद व्यवस्थापन, मानवीय उद्धार तथा स्वास्थ्य आपतकालीन सेवाका लागि अपवाद स्वरूप विमानस्थल प्रयोग गर्न सकिने व्यवस्था कानुनी रूपमा स्पष्ट पार्नुपर्छ ताकि सङ्कटको बेला राहत र उद्धार कार्य सहज र अवरोधरहित रूपमा सञ्चालन गर्न सकियोस् भन्ने प्रस्ताव राखेको छु सभापतिज्यू। दफा 17मा विमानस्थल सुरक्षा तथा उडान सुरक्षाका लागि आवश्यक प्रबन्धका साथै वरपरको वातावरणीय प्रभाव न्यून गर्ने जस्तै ध्वनि प्रदूषण, फोहोर व्यवस्थापन र जैविक विविधता संरक्षणका उपायहरू सुनिश्चित गर्नुपर्ने प्रस्ताव गरेको छु। दफा 21मा चाहिँ हवाई भाडा चाहिँ मनपरी बढाउन नपाओस् भनेर नियमन चाहिँ आवश्यक छ भनेर त्यसलाई विशेष जोड लगाएर त्यसमा लेखेको छु मैले। दफा 23मा प्राधिकरणले तोके अनुसार उडान तथा अनुमतिको प्रदान गर्न सक्नेछ भनेको छ, तर सो प्रक्रियालाई पारदर्शी बनाउनलाई चाहिँ अनलाइन आवेदन तथा डिजिटल प्रणाली लागू गर्नुपर्ने प्रस्ताव गरेको छु। दफा 26मा सुरक्षा उपकरण र सूचनाहरू सबै नागरिकले बुझ्ने गरी सार्वजनिक गरिनुपर्छ भनेर मैले त्यसमा थप प्रस्ताव गरेको छु। दफा 29मा विमानस्थल सञ्चालकले विमानस्थल सुरक्षाका लागि आवश्यक उपाय अपनाउनुपर्छ र यात्रुहरूलाई न्यूनतम सेवा सुविधाको मापदण्ड उपलब्ध गराउनु पर्नेछ भनेर लेख्नुपर्छ भनेर प्रस्ताव गरेको छु। दफा 30मा सुरक्षा उल्लङ्घनमा कारवाही गर्ने अधिकार विमानस्थल प्रमुखलाई नै दिनुपर्छ भनेर मैले प्रस्ताव गरेको छु। दफा 31 र 33लाई सँगै मिलाएर भन्दाखेरि प्रबन्ध निर्देशकको नियुक्ति गर्दा आवश्यक सिफारिस समितिको कुरामा यसमा मैले लामो कुरा लेखेको छु, त्यति लामो कुरा पढ्न पर्दैन, तर मर्म चाहिँ के हो भने नियुक्ति प्रक्रिया निष्पक्ष, पारदर्शी र योग्यतामा आधारित हुनुपर्छ भन्न खोजेको छु। त्यस्तै दफा 34मा हाम्रो हेलिप्याडको लाई चाहिँ परिभाषित नगरेको देखिन्छ यो कानुनले, त्यस कारण हेलिप्याडलाई पनि परिभाषित गर्नुपर्छ भनेर त्यसको मैले प्रपोज परिभाषा पनि लेखेको छु। दफा 40मा सैन्य र नागरिक उड्डयन बीच समन्वय स्पष्ट गरिनुपर्छ र सैनिक वायुयानलाई पनि ऐनको विशिष्ट दायराभित्र राख्दै एयर ट्राफिक कन्ट्रोलरको निर्देशन पालना गर्न अनिवार्य गर्नुपर्छ भन्ने प्रावधान राखेको छु। र साथै यसका साथै मैले केही आर्थिक, वातावरणीय र संरचनात्मक सुधारका लागि केही संशोधन प्रस्तावहरू राखेको छु। सारमा भन्नुपर्दा मैले वित्तीय पारदर्शिता, सम्पत्ति हस्तान्तरण, हवाई प्राधिकरणलाई चाहियो नि त ठाउँ भवन चाहियो, यो चाहियो, त्यो चाहियो भन्दा त्यो कसरी सम्पत्ति हस्तान्तरण गर्ने भन्ने कुरा र निगरानी प्रणालीलाई मजबुत बनाइनुपर्ने कुरा, आइकाओको मापदण्ड पालना गरी अन्तर्राष्ट्रिय हवाई छवि सुधार्नुपर्ने कुरा र एयर ट्राफिक कन्ट्रोलमा अटोमेसन प्रणालीको आवश्यक भएको कुरा र दिगो इन्धन प्रवर्धन र कार्बन कर प्रणाली विचार गरिनुपर्छ भनेर केही संशोधन प्रस्तावहरू पनि गरेको छु। र साथै यो संशोधनमा मैले केही नयाँ दफाहरू पनि थप गर्नुपर्ने केही सुझाव राखेको छु, जस्तो दुर्गम क्षेत्रका नागरिकहरूका लागि सस्तो हवाई सेवा नीति लिनुपर्छ कि, यात्रु अधिकार र गुनासो प्रणाली कानुनी रूपमा सुनिश्चित गर्नुपर्छ कि, र भ्रष्टाचार न्यूनीकरणका लागि प्रभावकारी नियमनहरू गर्नुपर्ने कुरा थप्नुपर्छ जस्तो लागेको छ। त्यस्तै प्रतिस्पर्धात्मक हवाई भाडा नीति अपनाउनु पर्ने, राष्ट्रिय ध्वजावाहक विमानहरूले पुर्याइरहेको सेवामा व्यापक सुधार गर्नुपर्ने, डिजिटल प्रविधिको अधिकतम प्रयोग र महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिकहरूलाई समावेशी नीति सेवा नीति लिनुपर्ने भन्ने कुराहरू मैले त्यसमा थपेको छु। अन्त्यमा मैले धेरै समय नलिकन नेपालको आकाश हाम्रो लागि केवल आकाश होइन, यो पर्यटनको जीवनरेखा हो, दुर्गमहरूको सहारा हो र देशको अन्तर्राष्ट्रिय छवि हो भन्ने मलाई लाग्दछ। त्यसैले मैले सुधारका लागि प्रस्तावित संशोधनहरूलाई सम्मानित समितिले ग्रहण गर्नेछ भनेर विश्वास गर्दछु र सुधारसहित विधेयक पारित गरेर हामी यसलाई सुरक्षित, पारदर्शी र प्रभावकारी हवाई सेवा स्थापना गरौँ भन्न चाहन्छु।
6मा मेरो दफा 6 को सरकार देहायको दफा 6 को व्यवस्था गर्ने मैले भनेको छु। यसमा चाहिँ विषयहरू कतिपय के छ भने त्यसैलाई समिति गठन गर्ने विषय हो मेरो। यसमा समिति गठन गर्ने विषयमा यसमा भनिएको छ विधेयकमा चाहिँ सचिवले चाहिँ अध्यक्ष हुनुपर्ने भन्ने छ। यसमा मेरो सचिवले भन्दा पनि मन्त्री जुन मन्त्रालयले हेरिन्छ त्यही मन्त्रालयको चाहिँ मन्त्री चाहिँ अध्यक्ष हुनुपर्ने भन्ने छ। अनि अरू सहसचिव भनेर अर्थ मन्त्रालय गृह मन्त्रालयको चाहिँ सहसचिव राखिएको छ। यसमा माथि चाहिँ सचिव नै राख्नुपर्छ, मन्त्रीले अध्यक्ष गर्ने, त्यसपछि तल चाहिँ सहसचिवको सट्टामा चाहिँ सचिवहरूले चाहिँ हेर्नुपर्छ भन्ने मेरो संशोधन हो। किनभने यो अब यहाँ कर्मचारीहरू हुनुहुन्छ, अन्यथा नलिनु होला। यो चाहिँ अब राज्यको जिम्मेवारी भनेको चाहिँ अब राजनीतिक उसले नै लिने भएको हुनाले मन्त्रीलाई राख्दा ठिक हुन्छ र त्यसमा चाहिँ सहसचिव भन्दा सचिवहरू राख्दा चाहिँ ठिक हुन्छ भन्ने मेरो आफ्नो संशोधन हो। अनि त्यसमा कार्यकारी निर्देशक चाहिँ सदस्य सचिवलाई नै राख्दा हुन्छ भन्ने मेरो छ यसमा। अर्को मेरो संशोधन छ 10मा, दफा 10मा मेरो संशोधन छ। दफा 10को मेरो संशोधनमा विशेष गरेर हामीले हाम्रो उमेर पनि अहिले 71 वर्ष चान्चुन हाम्रो आयुको चाहिँ बढिराखेको अवस्थामा 60 वर्ष राखिएको रहेछ। त्यसमा न्यूनतम तल 35 माथि 60 भन्ने छ। न्यूनतम 35 ठिक छ, तर त्योभन्दा माथि 65 राख्नुपर्छ भन्ने मेरो आफ्नो तर्क हो। त्यो चाहिँ अब हुन्छ कि भनेर मैले सरर अरूलाई चाहिँ तलतिर एकलाई छोडेर 2 3 4 गर्दै सारेर ल्याएको छु, तर यो चाहिँ विधेयकमा भएको विषयहरू नै यहाँ परेका छन्। जस्तै अब दफा 12 को सट्टा देहायको दफा 12 को व्यवस्था गर्ने भन्नेमा विमानस्थलको निर्माण तथा सञ्चालन भन्नेमा प्राधिकरणले नेपाल सरकारको स्वीकृति लिई आवश्यकता अनुसार आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गर्न सक्नेछ। 2 उपदफा 1 बमोजिम विमानस्थल निर्माण गर्दा नेपाल सरकारले तोकेको मापदण्ड तथा शर्तहरूको पालना गर्नुपर्ने भनेको छ। यहाँ चाहिँ तोकेको शर्तहरूको पालना गर्नुपर्नेछ भन्नेमा चाहिँ मापदण्ड तथा मैले यहाँ थपेको छु। 3मा उपदफा 2 बमोजिमको नेपाल सरकारले प्राधिकरणलाई विमानस्थल निर्माणको स्वीकृति दिँदा देहायको विषयमा समेत विचार गरी स्वीकृति दिन सक्नेछ भन्ने छ। कमा त्यसको कमा 3 को कमा भनिएको छ कि प्राधिकरण भौगोलिक पर्यटकीय तथा वातावरण दृष्टिले प्रस्तावित स्थानको उपयुक्त, खमा व्यावसायिक सम्भाव्यता, यिनीहरू विधेयकमै छन् र पनि माथिको क्रमगत मिलाउनलाई मैले यो चाहिँ लेखेको हो। स्वदेशी तथा वैदेशिक लगानीको सम्भाव्यता, सामाजिक उत्तरदायित्व, सामाजिक तथा रणनीतिक महत्त्व। यसमा 4 उपदफा 3 बमोजिम विमानस्थल निर्माणको लागि स्वीकृति दिएका स्थानको 4 किला खुलाइ सरेको सूचना नेपाल सरकारले नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्ने, स्थानीय तहले प्राधिकरणबाट स्वीकृति लिई आफ्नो क्षेत्रमा प्राधिकरणबाट स्वीकृत मापदण्ड, त्यो माथिको मापदण्ड तल पनि आएछ, मापदण्ड अनुरूपको हेलिप्याड निर्माण तथा सञ्चालन गर्न सक्नेछ। यसमा 6मा अस्पताल तथा अन्य सार्वजनिक निकायलाई हेलिप्याड आवश्यक भएमा स्थानीय निकायबाट सिफारिस दिई नियामक निकायले तोकेको मापदण्ड शर्त पुरा गरे पश्चात भन्ने छ। यसमा के छ भने व्यक्तिलाई त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। जस्तै अब हामीले निजी कम्पनीलाई मात्रै टार्गेट गरेर बनेको हो कि जस्तो हेलिप्याड भनेपछि त अब अलिक ठुला ठुला उद्योगीहरूले अथवा व्यक्तिहरूले त जहाँसुकै पनि त्यसलाई चाहिँ हेलिप्याड बनाउँछ, उनीहरूसँग क्षमता हुन्छ। क्षमता भनेको आर्थिकको क्षमता भइसकेपछि जहाँ पनि बनाउन सक्ने भयो। यसले चाहिँ वातावरणलाई पनि असर गर्छ र यसले गर्दाखेरि चाहिँ हामीले जहाँ त्यहीँ र निजी अस्पताल र सार्वजनिक निकायलाई दिने तर व्यक्तिहरूलाई दिनुहुन्न भन्ने हिसाबले मेरो यो संशोधन हो। अर्को 13 दफा 13 मा दफा 13 हटाउने भन्ने छ मेरो। दफा 13 को चाहिँ 2 हटाउने भन्ने छ। दफा 13 को 2 हटाउने, किन हटाउने भन्ने बारेमा मैले यसमा स्पष्ट कारण चाहिँ यतैतिर यहाँ के लेखिएछ भने प्राधिकरणले आफू अन्तर्गतको विमानस्थल नेपाल सरकार स्वीकृति लिई कुनै सरकारी वा गैर सरकारी निकाय वा प्रतिस्थापन विधिबाट निजी क्षेत्रलाई करार सम्झौता गरी सञ्चालन तथा व्यवस्थापन गर्न दिने भन्ने एकदम यो खतरा चाहिँ पोइन्ट हो। त्यो भएको हुनाले यसलाई चाहिँ हटाउनुपर्छ भनेर मेरो संशोधन हो। संशोधन भन्दा पनि हटाउनुपर्छ भनेको विधेयकको त संशोधनै भयो। त्यसैले यी विषयहरू छ। यसो हेर्दाखेरि यो साधारण छ, थोरै छ, तर यो चाहिँ महत्त्वपूर्ण संशोधन हो भन्न चाहन्छु। त्यसैले माननीय सभापतिज्यू, माननीयज्यूहरूलाई मैले के अनुरोध गर्छु भने यी विषयहरू मैले लागेर मुलुकको लागि र आगामी पुस्ताको लागि जुन हामीले ऐन बनाउँदै गरेको हुनाले मैले राखेको संशोधनहरू चाहिँ लिइदिन हुनको लागि मैले अनुरोध गर्छु। हाम्रो परम्परा कस्तो छ भने विधेयक पेश हुने, सैद्धान्तिक छलफल हुने, त्यसपछि 72 घन्टामा संशोधन गरेर समितिमा जान्छ, हामीलाई बोलाउनुहुन्छ, हामी यहाँ भन्छौँ, अनि त्यसपछि जस्ताका तस्तै जाने छ। संशोधन कर्ताहरू आएर बोल्ने भनेको चाहिँ औपचारिकता जस्तै मात्रै भएको हुनाले यो नहोस्, मैले हालेको केही संशोधनहरू चाहिँ स्वीकार दिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हाम्रो संशोधनको के हुन्छ, यो औपचारिकताको लागि मात्रै हो कि हैन, यसलाई सिरियसली इन्कर्पोरेट गरिन्छ कि भन्ने हो भन्दा हामीले यो विधेयकलाई समृद्ध बनाउनको लागि, यो विधेयकलाई एकदम आजको समय सान्दर्भिक बनाउनको लागि म्याक्सिमम जुन जायज कुराहरू छ त्यसलाई हामीले त्यसमा समावेश गर्ने प्रयास गर्छौँ भन्ने विश्वास दिँदै आजको बैठक यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।
मा फाइनल गर्ने बेलामा रेफ, कान, फुलस्टप, आनुषङ्गिक दफा सबै हेरेर मात्रै सही गर्नु होला भनेर सुझाव दिन चाहन्छु पहिलो नम्बरमा।
ठिक कुरा गर्नु, उहाँ चाहिँ यतै बस्ने हो, उहाँ चाहिँ यतै बस्ने, अघि नै भन्नुभयो तपाईँले, मैले तपाईँलाई अघि नै भनेको छु, तपाईँ बेसी
किनभने सभापतिहरूले सही गर्दा भुल गरेपछि धेरै कुरा बिग्रिँदो रहेछ।
थाहै भयो। किन यता भन्नुभयो नि त।
मैले मेरो पार्टीको तर्फबाट माननीय भानुभक्त जोशी, माननीय शेरबहादुर कुँवर, माननीय प्रकाश ज्वाला, माननीय मेटमणि चौधरी सहितको हामीले समूहमै हामीले यो पेश गरेका थियौँ। धेरै छैन हाम्रो, छोटकरीमा बुँदागत रूपमा म राख्न चाहन्छु। यो विधेयक नयाँ हो। नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्थापन गर्न भनेको विधेयक मलाई लाग्छ यो नयाँ हो। अहिले हामीले फालेर दुईटा बनाउने हिसाबले नियामक क्षेत्र एउटा, कार्यान्वयन गर्ने अर्को हिसाबले हामीले बनाउन लागेका छौँ। त्यो हिसाबले मैले प्रस्तावनामै दोस्रो हरफको सुरक्षित पछि रको सट्टा तथा लेख्दा राम्रो होला भनेर हामीले सुझाव पेश गरेका छौँ। यो विधेयक चाहिँ 81 सालमा संसदमा प्रस्तुत भयो। अब 82 सालमा पारित हुने हुनाले 82 नै बनाएर जाउँ भन्ने सुझाव छ हाम्रो। त्यसै गरी यसको परिभाषा खण्डमा केही यहाँ तपाईँहरूले परिभाषा तोक्दा नियामक निकाय भनेर भन्नुभएको रहेछ। मलाई चाहिँ हाम्रो टिमलाई चाहिँ नियमनकारी निकाय भन्दा राम्रो हुन्छ कि भन्ने लाग्यो, त्यो सुझाव राखेका छौँ। यहाँ प्रबन्ध निर्देशक भनेर भन्नुभएको छ। अहिले अब एउटा फेसनै पनि छ, धेरै ठाउँमा प्रमुख कार्यकारी अधिकृत भन्ने एउटा फेसन सुरु भएको छ। अब यहाँ मात्रै किन नयाँ कुरा गर्ने, त्यही ढङ्गले जाउँ, एउटा बुझ्न चाहिँ सजिलो पनि हुन्छ। त्यो प्रमुख को भन्दा कतै प्रबन्ध निर्देशक, कतै प्रमुख कार्यकारी अधिकृत, फरक फरक किन गर्ने भन्ने हिसाबले यहाँ सुझाव राखेका छौँ। यसमा यो मन्त्रालयपछि वा नागरिक उड्डयन कार्यक्षेत्र रहेको नेपाल सरकारको मन्त्रालय लेख्ने कि मन्त्रालय भनेर बुझ्न सजिलो होला कि भन्ने हिसाबले हामीले राखेका छौँ। यो उपदफा ठमा हुनुपर्ने ट यहाँ भएछ यो लेखाइमा। ठमा यो घाट भन्ने शब्द रहेछ, घाटपछि कमा राखेर वा विमानस्थल भनी तोकिएको चार किल्ला सम्झनुपर्छ भनेर तोक्दा राम्रो हुन्छ भन्ने लाग्छ। त्यसरी यो परिभाषा खण्डमा हाम्रो सुझाव त्यो छ। यसपछि दफा पाँचमा यो खण्ड ख मा विमानस्थल वा विमानस्थल क्षेत्रभित्र अग्नि निवारण तथा उद्धार सेवा सञ्चालन गर्ने गराउने भन्ने खालको, उद्धार सेवापछि अन्य सुरक्षा उपाय थप्दा राम्रो होला भन्ने खालको हाम्रो सुझाव छ।
यसै गरी दफा 6मा दफा 6को उपदफा 3मा देहाय बमोजिम हुँदा राम्रो हुन्छ भनेर हामीले सुझाव पेश गरेका छौँ। यो 3मा दोस्रो हरफको जिम्मेवारी पुरा नगरेमा पछि प्राधिकरणको हित वा उद्देश्य विपरीत हुने गरी काम गरेमा भन्ने शब्द थप्ने, सोही उपदफाको तेस्रो हरफको काम गर्न असमर्थ देखिएमा पछि खराब आचरण देखिएमा भन्ने शब्द थप्दा राम्रो होला भनेर हामीले यहाँ सुझाव दिएका छौँ। यसै गरी दफा 7मा दफा 7को गमा प्राधिकरणको वित्तीय स्रोत परिचालन र सोको लगानी नीतिको मस्यौदा तयार गरी स्वीकृति गर्नको लागि मन्त्रालय समक्ष पेश गर्ने भन्ने जो छ त्यसमा लगानी नीतिको स्वीकृति गर्ने मात्र राखेर अरू शब्द हटाइदिँदा हुन्छ। अब धेरै शब्दहरू अनावश्यक राखेर मात्रै राम्रो हुने होइन भनेर हामीले सुझाव पेश गरेका छौँ। यसै गरी दफा 10मा दफा 10को खण्ड ख पछि 6मा न्याय बमोजिम हुनुपर्ने भनेर हामीले यहाँ राखेका छौँ। खण्ड खमा नैतिक पतन देखिने बहुविवाह शब्द थप्ने, यो नैतिक पतन सम्बन्धी कुराहरू आइरहेछ आजकल। बहुविवाह चाहिँ नैतिक पतन हो कि होइन भन्ने खालको कुरा पनि छलफलको विषय बन्या छ। हाम्रो अहिलेसम्मको कानुनले नैतिक पतन हो भनेर लेख्या रहेनछ, बहुविवाहलाई त्यस्तो लेख्या रहेनछ। त्यसले गर्दाखेरि यो कुरा पनि हामीले हाम्रो यो विधेयकमा थपेर जानुपर्छ कि भन्ने हाम्रो सुझाव छ। अनि 6मा कुनै सजायपछि प्राधिकरणको भन्ने शब्द थप्ने, सोही खण्डको अन्तिम हरफको निजको कुनै स्वार्थ गाँसिएमा भन्ने अन्य शब्द हटाउने भन्ने गर्दा ठिक होला। यसै गरी दफा 12मा उपदफा 1 हटाएर 2लाई 1 बनाएर क्रम मिलाउने, यो उपदफा 1 हटाइदिए हुन्छ अनि 2लाई नै 1 बनाएर क्रम मिलाउने। उपदफा 4लाई 3 बनाई उपदफा 1 बमोजिम थप्ने र स्वीकृति दिँदा पनि पछि विमानस्थलको 4 किल्ला तोकी भन्ने शब्द सक्ने पछि सक्नेछको सट्टा पर्नेछ भनेर लेख्ने। त्यो चाहिँ सक्नेछ र पर्नेछमा अलिअलि फरक हुँदो रहेछ। सक्नेछ भने नगर्दा नि हुने रहेछ, पर्नेछ भने चाहिँ गर्नै पर्ने हुँदो रहेछ। त्यो अनिवार्यता त्यहाँ राख्ने भन्ने हाम्रो सुझाव छ। यसै गरी उपदफा 3 को खण्ड घमा देहाय बमोजिम थप हुनुपर्ने भनेर घमा क्रम मिलाएपछि थप्ने, प्रदेश सरकार तथा स्थानीय तहसँग समन्वय, सहभागिता र सहकार्य थपेर क्रम मिलाउने। अहिले अब यो सङ्घीयता पछि आएको यो विधेयक हो। हामीसँग धेरै कागजपत्रले प्रदेश सरकार र स्थानीय सरकारलाई चिन्दैन। त्यस हुनाले अब प्रदेश सरकार र स्थानीय सरकारसँग पनि यो नाता गाँस्नुपर्छ, अन्यथा कतिपय कुरामा समस्या हुन सक्छ। त्यस हुनाले यो कुरामा ध्यान दिनुपर्छ। र त्यसै गरी उपक्रम मिलाउँदा हुने 3 बमोजिम का लागि तोकेको शब्द भन्ने स्वीकृति हटाउने र 4 किल्ला पछि क्षेत्रको थप्ने, उपदफा 7मा कुनै पनि कम्पनी वा संस्थाले भन्ने शब्द वाक्यांश थप्ने। यसै गरी दफा 17 को उपदफा 5मा अन्तिम हरफको तोके बमोजिम हटाउने, तोकेरै जाने। यो चाहिँ यो तोके बमोजिम भन्ने शब्द चाहिँ म 2048 सालदेखि नै संसदमा रहेदेखि म तोकिए बमोजिम भन्ने शब्दबाट आतङ्कित छु। त्यो स्थानीय स्वायत्त शासन ऐन बनाउने सिलसिलामा पनि 109 ठाउँमा तोकिए बमोजिम भनेर लेख्यौँ। त्यो तोकिए बमोजिम भन्ने कहिल्यै आउँदै आएन। त्यो चाहिँ तोकिए बमोजिम भनेको चाहिँ यो कहिलेकाहीँ झगडा परेपछि कार्यदल बनाउने, उपसमिति बनाउने, त्यसले छलफल गर्ने भनेर हामी हाल्छौँ नि, त्यो तात्कालिक समस्यालाई चाहिँ नि पानी खन्या हो त्यो। त्यस्तै खालको यो तोकिए बमोजिम भन्ने कुरा चाहिँ सम्भव भएसम्म हामीले तोकेरै जानुपर्छ र अर्को फेरि नियमावली बनाउने बेलासम्म पर्खनु हुँदैन भन्ने हो मेरो। यसै गरी दफा 18मा उपदफा 1मा देहाय बमोजिम हुनुपर्छ भनेर मैले सुझाव राखेको छु। यो मूल्याङ्कनका आधार निर्धारण गर्ने गतिविधि वा प्रक्रिया गर्नेछ भनेर लेख्नु पर्यो। उपदफा 2 थपेर 1 बमोजिम नेपाल सरकारले निर्धारण गरेको विधि वा प्रक्रिया विमानस्थल सञ्चालकले पालन गर्नुपर्नेछ भनेर यो वाक्यांश, यो दफा मिलाउनु पर्ने अवस्था छ। यसै गरी दफा 21मा उपदफा 1 बमोजिम हुनुपर्ने भनेर त्यहाँ पनि मैले तोकिए बमोजिम हटाइदिउँ, तोकेरै जाउँ भन्ने सुझाव छ। यसै गरी दफा 28मा यो विमानस्थल सुरक्षा सम्बन्धी विषय रहेछ। विशेष गरी विमान एकमा व्यवस्थापनपछि गर्ने जिम्मेवारी थप्ने र गर्ने शब्द हटाएर सरकार हुनेछ भन्ने थप्ने भनेर यहाँ भाषा मिलाउनु पर्नेछ। दफा 30मा उपदफा 2 बमोजिम देहाय बमोजिम हुनुपर्ने, उपदफा 2 पछि 3 थप्ने र उपदफा 1 र 2 बमोजिम सुरक्षा निर्देशनको पालना नगर्ने व्यक्तिलाई विमानस्थल सुरक्षा प्रमुख वा सुरक्षा अधिकारीले मात्र गर्नेबाट रोक्न सक्नेछ भन्ने थप्ने। यसै गरी दफा 31मा यो प्रबन्ध निर्देशक मैले अघि नै पनि भनिसकेको छु, प्रबन्ध निर्देशक भन्ने शब्दको सट्टा प्रमुख कार्यकारी अधिकृत लेखौँ। माथि परिभाषामा नै सुध्रियो सच्याइयो भने त्यो सबै लहरै सचिहाल्छ। उपदफा 1 बमोजिम अयोग्य नभएका शब्द हटाएर योग्य व्यक्तिहरू भन्ने लेख्ने, यो नेगेटिभबाट पोजिटिभ भाषामा परिणत गरौँ भन्ने सुझाव छ। दफा 37मा खण्ड घ, च र झ मा देहाय बमोजिम हुनुपर्ने भनेर घमा तारबारको सट्टा सीमा संरचना भनेर शब्द राख्दा राम्रो होला भन्ने लाग्छ। अनि चमा फोहोर मैला अगाडि खुल्ला रूपमा थप्ने, अनियन्त्रितको सट्टा खुल्ला लेख्ने, झमा थप्ने र क्रम मिलाउने र विमानस्थल क्षेत्रमा शान्ति भङ्ग वा हुलदङ्गा गराएमा भन्ने शब्द थप्ने। यसपछि दफा 49मा यो अप्रत्यक्ष रूपले पछि माग लिएका हिस्सेदार भएका कार्यवृद्धि गरिनेछ भन्ने शब्द थप्नु राम्रो हुन्छ। भाग लिन वा हिस्सेदार हुन नपाउने भन्ने शब्दको सट्टा यहाँ भाषा मिलाउनु पर्ने आवश्यकता देख्यौँ हामीले। सभापतिज्यू, मैले बुँदागत रूपमा छोटकरीमा हाम्रो संशोधन पेश गरेको छु र अब यो नयाँ विधेयक पनि हो, यसलाई परिमार्जन गर्न, राम्रो बनाउन माननीय मन्त्रीज्यू तयार भएसम्म धेरै कुरा अहिले नभएका विषय पनि थप्ने र अहिले भएका ल्याएका कतिपय कुराहरूलाई पनि पुरै हटाउने गर्न सकिन्छ। हाम्रो यो प्र्याक्टिस पनि छ। त्यो सबै कुरालाई हेरेर आजको अवस्था अनुसारको यो एकातिर हामी यही विधेयकहरू पनि नभएकै कारणले सायद अन्तर्राष्ट्रिय क्षेत्रमा हामी अलिअलि कालो सूचीकोतिर मुख फर्किरहेको, अलि अप्ठ्यारो परिरहेको स्थिति पनि थियो क्यारे। यी सबै कुरालाई समाधान गर्ने गरी यो विधेयकलाई एउटा पूर्ण र आजको अवस्थालाई प्रतिनिधित्व गर्न सक्ने र अझै दसौँ बिसौँ वर्षसम्म यसलाई संशोधन गरिहाल्नु नपर्ने हैसियतको बनाएर जाउँ। हस्, धन्यवाद।